सन्तान भनेको अत्यन्तै प्यारो हुन्छ, त्यसमाथि छोरी भनेको चिज चाहिँ अब आफूले भनेर सेयर गर्नै नसकिने चिज। जब आफूले आफ्नो जुन सन्तान छोरी हुन्छ त्यसपछि त्यो कस्तो अनुभूति हुन्छ, कति चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो छोरीको बाउलाई नै थाहा हुन्छ। अभिनय गरेको होइन, यो मेरो एउटा जीवन हो जस्तो पनि मलाई मेरो आफ्नो सन्तानलाई सिङ्गिङ फिल्डमा ल्याउनु एकदमै ठुलो इच्छा र रानीले चाहिँ सानोमा मसँग धेरै स्टेज सेयर गरेको छ, यहाँहरूले पनि हेर्नुभएको होला। पाचुन्जेललाई भन्ने गीत त सानो 5-6 वर्षको उमेरदेखि यस्तो गाउँथ्यो होइन, पहाडमा छुच्छु मेरो स्केलमा उसले गीत गाउँथ्यो, इम्प्रोभाइज गरेर गाउँथ्यो। ऊ पनि ब्लेस्ड सिङ्गरै हो होइन। पक्कै पनि यो गीत पनि मेरो आफ्नै जीवनमा पनि कता कता मेल खान सक्छ। धेरैको आँखा रसाइहाल्यो, मेरो आफ्नै पनि मैले यति धेरैचोटि यो भिडियो हेरिसकेँ, तर अघि मेरो आँखा फेरि एकचोटि रसायो। मलाई लाग्छ यो धेरै मान्छेको जीवनमा यस्तो खालको घटना घट्यो जसले त्यसलाई रिलेट गर्छ। यो एउटा बाउ छोरीको स्पेसल्ली एउटा चाहिँ इमोसन्स चाहिँ यो भिडियो राख्न खोजिएको छ। मेरो छोरी अहिले पनि नेपाल युएसमा पढिरहेको छ, हाई स्कुल अस्ति भर्खर सकेर अहिले मसँगै फर्किएको थियो। सबैले चाहे अनुरूप लाइफ त्यो हिसाबले अगाडि बढ्दैन, त्यसले चाँडो चाँडै कहिलेकाहीँ अब फरक हुन जान्छ। मैले कसरी धड्कन बिना मुटु चलाउँ, मैले कसरी तिमी बिना मन बुझाउँ, यहाँ छन् धेरै जिउँदै नहुने, मनमा आधी हुने तिमी नै भन।
कि कता कता चाहिँ रामकृष्ण दाइको हात भन्छ कतै मेरो हाइट भन्ने भावमा उडाएर चाहिँ यसमा यसैबाट सुरु गर्न अनलाइक पेसेन्ट्सहरू भित्रमा तपाईँको त्यहाँ भएको चाहिँ जुन रियाक्सन र सानी नानीसँगको जुन एउटा इन्टिमेसी छ त्यो सबै कुराहरूलाई भनिदिनु।
तपाईँले मलाई क्वेसन सोध्नुहुन्छ जस्तो मलाई लागेको थियो, म प्रिपेयर थिएँ यसमा होइन। यस्तो हो, अब हरेक गीतहरू भनौँ अथवा चाहिँ नि म्युजिक भिडियो भनौँ, सिनेमा भनौँ, यो सबै चिजहरू कसै न कसैको जीवनमा मेल खान्छ नै। तर कहिलेकाहीँ कुनै कुनै कथाहरू, कुनै कुनै चाहिँ नि चिजहरू हाम्रो आफ्नै जीवनसँग आफूलाई पनि मिलिरहेको, त्यो सन्दर्भमा अब पक्कै पनि यो गीत पनि मेरो आफ्नै जीवनमा पनि कता कता मेल खान सक्छ, त्यो संयोग हुन सक्छ। र जस्तो अघि भिडियो हेर्दाखेरि हाम्रो रमन रेग्मी भाइ उहाँ रोइरहनु भएको, धेरैको आँखा रसाइहाल्यो। मेरो आफ्नै पनि मैले यति धेरैचोटि यो भिडियो हेरिसकेँ, तर अघि मेरो आँखा फेरि एकचोटि रसायो होइन। सो उहाँको पनि जीवनमा त्यस्तै खालको घटना भयो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो धेरै मान्छेको जीवनमा यस्तो खालको घटना घट्यो जसले त्यसलाई रिलेट गर्छ र टच गर्छ। त्यसै सन्दर्भमा अब यो भिडियो पनि एक्चुली अब स्वीकृति मिले चाहिँ अब सल्लाह गरेर अलिकति यो किसिमले जाउँ। र गीत हिजो आज बन्दाखेरि अब एउटा प्रेम बिछोडका कुराहरू नै प्रायः गीतहरूमा समेटिएको हुन्छ। अनि सदैव चाहिँ एउटा हामीले फिमेल मेलको मात्रै कथा कति गर्ने होइन भन्दाखेरि पनि एउटा अलिकति रियलिस्टिक र अलिकति पृथक होस् र मान्छेको एउटा जीवनमा घट्ने घटनासँग रिलेटेड होस् भन्ने हिसाबले चाहिँ यो कथा यसरी बनेको हो। र अघि यहाँले भनिहाल्नुभयो यो कथा धेरैसँग मेल।
यो हेर्दै गर्दाखेरि चाहिँ दुईजना पात्र अचेल हुन्छ, एकजना पात्रलाई यस्तो मजाले हाइड गरेको थियो, मजाले थाहा छैन, मजाले हाइड नै गरेको छ। अन्त पात्रलाई चाहिँ किन अझ चाहिएन अथवा स्मृतिले मागेन?
यो चाहिँ अब प्योरली हामीले जुन म्युजिक भिडियो गरेको छौँ यो चाहिँ एउटा फादर र डटरको स्टोरी हो होइन। अनि एउटा बाउ र छोरी बिचको इमोसन र बाउ र छोरी बिचको लभको स्टोरी हो। अनि यसमा चाहिँ हामीले ममलाई चाहिँ देखाउनु पर्ने रिजन हामीले देखेनौँ यो भिडियोमा होइन, किनभने अब यसमा ममको त केही रिलेसनै छैन, यो जुन स्टोरी छ त्यसमा चाहिँ ममको रिलेसन नै छैन। अनि हामीले चाहिँ त्यही भएर इन्टेन्सनली नै हामीले मम्मीको क्यारेक्टरलाई चाहिँ नदेखाउँ भनेर नै हाइड गरेकै हो।
भनेर होइन, मैले एउटा कुरा के भन्नु लागेको भने त्यहाँ अघि बिर्सेको कुरा, मेरो छोरी अहिले पनि अहिले नेपाल युएसमा पढिरहेको छ, हाई स्कुल अस्ति भर्खर सकेर अहिले मसँगै फर्किएको थियो अहिले भ्याकेसनमा। अनि अब यो पनि मेरो सानो छोरी हो आर्या, अनि रानी छोरी हो। अनि ऊ पनि यहाँ आज खासमा हुनुपर्थ्यो, तर अनि भर्खर अस्तिको दिन मात्रै आएको थियो। अहिले अलिकति हेल्थ इस्यु भयो, त्यो आउनु सकेन, भएको भए अझै चाहिँ यहाँ खुसी लाग्छ। त्यही हो मोस्टली। अब सिपिपीले पनि एउटा बाउ छोरीको स्पेसली एउटा चाहिँ इमोसन्स चाहिँ यो भिडियो राख्नु खोजिएको छ। र मलाई लाग्छ अब गीतले जस्तो एउटा खोजेको थियो त्यो अनुसार भिडियोले पनि त्यत्तिकै न्याय दिने र दर्शकहरूलाई मनपर्छ।
हेर्दै गर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि दाइले आफूले हुन्छ नि छोरी छोड्दाखेरि कस्तो भयो भनेर छोरीलाई देखाउनै खोजेको लागि चाहिँ खोज्नको लागि नै यो भिडियो गर्नुभएको हो जस्तो देखिरहेको।
होइन, मैले अघि पनि भनिहालेँ, अब गीत सङ्गीतहरू हामीले गाएका गीतहरू अल्टिमेटली मान्छेको जीवनमै मेल खाने हुनाले नै त्यो रियलिस्टिक हुन्छ र त्यो सदैव बाँच्ने कारण पनि त्यही हो, मान्छेले आफ्नो लाइफसँग रिलेट गर्छ। र मेरो पनि अब कता कता जीवनले त्यही खालको मोड लिँदाखेरि अभियसली अब सन्तान भनेको अत्यन्तै प्यारो हुन्छ, त्यसमाथि छोरी भनेको चिज चाहिँ अब I don't know को कसको चाहिँ त्यो अनुभव छ होइन। अब त्यो अनुभव यस्तो अनुभव हो कि तपाईँले आफूले भनेर सेयर गर्नै नसकिने चिज, जब आफूले आफ्नो जुन सन्तान छोरी हुन्छ त्यसपछि त्यो कस्तो अनुभूति हुन्छ, कति चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो छोरीको बाउलाई नै थाहा हुन्छ। त्यसले गर्दाखेरि कता कता यहाँले भन्नुभयो जस्तै मेरो पनि त्यो एउटा जुन सेन्टिमेन्ट्स थियो, जुन मेरो फिलिङ्स थियो, त्यो यो भिडियोमा चाहिँ
यो तपाईँलाई एक्टिङ गर्न पनि त्यति गाह्रो चाहिँ भएन होला उसकै पनि हो दाइ?
अब यस्तो छ, अब म त अब एक्टिङ गरि नै रहेको छु, अब गीत पनि एउटा एक्टिङै हो, गाउनु पनि अभिनय पनि एक्टिङ हो। त्यसले गर्दाखेरि अब यो चाहिँ यहाँले भने जस्तै अलिकति आफ्नै कथा जस्तो अभिनय गरेको होइन, यो मेरो एउटा जीवन हो जस्तो पनि मलाई कस्तो पनि मान्छेलाई जुन आफू जुन विषयमा काम गर्यो, जे पेसामा भयो, उसको छोराछोरीलाई पनि प्रायः उसले त्यही उसमा ल्याउन पनि खोज्छ जस्तो लाग्छ मलाई। अनि फेरि त्यो परिवार पनि त्यही हिसाबले हुर्किन्छ। उसले अब जस्तो सिङ्गर छ भने उसले गाएको सुनिरहेको हुन्छ बच्चादेखि, उसलाई गाउने इन्ट्रेस्ट हुन्छ। अब कोही पाइलट छ भने उसले पहिलादेखि नै अब त्यो होइन घरमा पनि त्यस्तै देख्छ नि त, डक्टरको त्यही कुरा हो। र मलाई पनि भन्नुहुन्छ भने मलाई मेरो आफ्नो सन्तानलाई सिङ्गिङ फिल्डमा ल्याउनु एकदमै ठुलो इच्छा नि। र रानीले चाहिँ सानोमा मसँग धेरै स्टेज सेयर गरेको छ, यहाँहरूले पनि हेर्नुभएको होला। पाचुन्जेललाई भन्ने गीत त सानो 5-6 वर्षको उमेरदेखि यस्तो गाउँथ्यो होइन, पहाडमा छुच्छु मेरो स्केलमा उसले गीत गाउँथ्यो, इम्प्रोभाइज गरेर गाउँथ्यो। ऊ पनि ब्लेस्ड सिङ्गरै हो, तर उसले पढ्दै गएपछि अगाडि बढ्दै गएपछि अब अलिकति उसको चाहिँ भनौँ न बच्चाहरूको इन्ट्रेस्ट पनि चेन्ज भएर जान्छ। सो म्युजिकलाई अलिकति कन्टिन्यू उसले गर्न सकेन। अब भोलिको दिनमा उसले फेरि म्युजिकमा आयो भने त म जस्तो खुसी कोही पनि हुँदैन। तर अहिलेको हिसाबले चाहिँ उसले अब आफ्नो हाई स्कुल सकेको छ र मलाई लाग्छ मेडिकल फिल्डमा सायद ऊ जान्छ होला, यसको चाहिँ त्यो जान्छ है। त्यसले गर्दाखेरि एउटा यो चाहिँ अहिले अब म एउटा मेरो इच्छा चाहिँ त्यो अलिकति सपना चाहिँ यहाँ अलिकति अधुरो रहला भन्ने मलाई चाहिँ त्यो लागेको छ। जस सबैलाई मलाई त्यस्तै लाग्छ, उहाँहरूलाई पनि त्यही होला। एउटा आफ्नो म्युजिकमा भएको मान्छेलाई आफ्नो उसलाई पनि त्यही खालको राम्रो कलाकार बनाऊ, सिङ्गर बनाऊ, एक्टरलाई पनि एउटा आफ्नो छोराछोरीलाई पनि एक्टरै बनाऊ जस्तो लाग्छ होला। तर अब सबैले चाहे अनुरूप लाइफ त्यो हिसाबले अगाडि बढ्दैन, त्यसले गर्दा चाँडो चाँडै कहिलेकाहीँ अब फरक हुन जान्छ।
अर्को अब यो यही गीतलाई चाहिँ अब यही भिडियोमा थोरै स्थायी मात्रै सुन्न पाइँदैन,
पछि हुन्थ्यो र मार्केटिङ पनि हुन्थ्यो।
धेरै मैले कसरी धड्कन बिना मुटु चलाउँ, मैले कसरी तिमी बिना म बुझाउँ, यहाँ छन् धेरै जिउँदै आउने, मनमा आधी हुने, तिमी नै भन। तिमी बिना मैले कसरी तिमी बिना चलो।